यो आकाशवाणी खरसाङ हो। अब अजित विश्वबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले केवल 10 वर्षमा स्टार्टअप इण्डिया क्रान्ति बनेको बताउनु भएको छ। पश्चिम बंगालमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित भ्रमण पूर्व मालदामा सुरक्षा व्यवस्था कड़ा गर्न वायुसेनाको व्यापक रिहर्सल शुरू भएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगाललाई भोलि प्रधानमन्त्रीले ठूलो उपहार दिने कुरा बताउनु भएको छ। उत्तर बंगाल भ्रमणको पहिलो दिन आज मुख्यमन्त्री ममता बनर्जीले सिलगढ़ीको मतिगढ़ामा प्रस्तावित महाकाल महातीर्थ मन्दिरको आधारशिला राख्नुभयो। कोलकाता लगायत सम्पूर्ण पश्चिम बंगालमा फेरि जाडो बढेको छ। राज्यको अधिकांश भागहरूमा बाक्लो कुहिरो लाग्ने मौसम विभागले चेतावनी जारी गरेको छ। र चाँद एफसी घैयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने पहिलो टिम बनेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले केवल 10 वर्षमा स्टार्टअप इण्डिया क्रान्ति बनेको बताउनु भएको छ। राष्ट्रिय स्टार्टअप दिवसको अवसरमा नयाँ दिल्लीको भारत मण्डपमा आयोजित कार्यक्रममा भारत विश्वको तेस्रो सबैभन्दा ठूलो स्टार्टअप तन्त्र रहेको श्री मोदीले बताउनुभयो। उहाँले भन्नुभयो, भारतका युवाहरूले वास्तविक समस्याहरूको समाधान गर्नमा ध्यान केन्द्रित गर्दछन्। उहाँले नयाँ सपना देख्ने युवा नवोन्मेषकहरूको साहसको सराहना गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय स्टार्टअप दिवसको अवसरमा स्टार्टअप संस्थापकहरू अनि नवोन्मेषकहरू एकत्रित हुनु तीव्र गतिमा विकास भइरहेको नयाँ भारतको भविष्यलाई दर्शाउँदछ। श्री मोदीले यस अवसरमा प्रदर्शनी क्षेत्रको अवलोकन गर्नुभयो अनि प्रदर्शकहरूसित बातचीत पनि गर्नुभयो। यस अवसरमा केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, प्रधानमन्त्रीको नेतृत्वमा विगत एक दशकमा स्टार्टअप तन्त्रमा धेरै ठूलो परिवर्तन आएको छ। वर्ष 2016मा केवल 400 स्टार्टअप रहेको र यसको संख्या अहिले 2 लाख भन्दा अधिक भएको उहाँले बताउनुभयो। स्टार्टअप इण्डियाको शुरूआत प्रधानमन्त्री नरेन्द्र मोदीले एक दशक पूर्व 16 जनवरी 2016मा गर्नुभएको थियो। यसको शुभारम्भ नवाचार, उद्यमशीलतालाई प्रोत्साहन दिनु अनि निवेश सञ्चालित वृद्धिलाई अघि बढाउनको लागि परिवर्तनकारी राष्ट्रिय कार्यक्रमको रूपमा भएको थियो। यसको उद्देश्य भारतलाई नोकरीहरू खोज्नेहरूको सट्टामा नोकरीहरू सृजित गर्ने देशको रूपमा स्थापित गर्नु हो। विगत एक दशकमा स्टार्टअप इण्डिया भारतीय अर्थव्यवस्था अनि नवाचार तन्त्रको मूलभूत तत्वको रूपमा अघि आएको छ। यसले संस्थागत तन्त्रहरूलाई सुदृढ गरेको छ, पुँजीसम्म पहुँच बढेको छ अनि मार्गदर्शन प्राप्त भएको छ। स्टार्टअपको लागि काम गर्ने अनि विभिन्न क्षेत्रहरूमा अघि बढ्ने वातावरण तयार भएको छ। भारतीय स्टार्टअप तन्त्रले यस अवधिमा अप्रत्याशित विस्तार देखेको छ अनि देशभरिमै यस अवधि 2 लाख भन्दा अधिक स्टार्टअपलाई मान्यता दिएको छ।
स्टार्टअप इंडिया की शुरुआत आज ही के दिन वर्ष 2016 में प्रधानमंत्री नरेंद्र मोदी द्वारा की गई थी, जिसका उद्देश्य नवाचार को प्रोत्साहित करना, उद्यमिता को बढ़ावा देना और निवेश आधारित विकास को सक्षम बनाना था। पिछले एक दशक में स्टार्टअप इंडिया भारत की आर्थिक और नवाचार संरचना का एक महत्वपूर्ण स्तंभ बनकर उभरा है। इस अवधि के दौरान भारत के स्टार्टअप इकोसिस्टम में अभूतपूर्व विस्तार देखने को मिला है, जिसमें देश भर में 2 लाख से अधिक स्टार्टअप्स को मान्यता दी जा चुकी है।
Another quality of a startup CEO, and you see that in PM Modi so closely, is that when you see a problem, you see nobody solving, rather than sitting around, you actually go down to the field and you solve it yourself.
Bharat 2030 तक 7.3 ट्रिलियन डॉलर की अर्थव्यवस्था बनने और विकसित भारत 2047 के व्यापक दृष्टिकोण की ओर अग्रसर है। वे न केवल आर्थिक वृद्धि के उत्प्रेरक के रूप में कार्य करेंगे, बल्कि भारत के भविष्य तैयार नवाचार आधारित आर्थिक मॉडल के स्थायी प्रतीक भी होंगे। दीपेंद्र।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि पश्चिम बंगाल र असमको 2 दिने भ्रमणमा रहनुहुनेछ। भ्रमणको पहिलो दिन प्रधानमन्त्रीले मालदा रेलवे स्टेशनबाट हावड़ा र गुवाहाटी मार्गमा देशको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई भर्चुअल माध्यमले झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। प्रधानमन्त्रीले पश्चिम बंगालको मालदामा एक समारोहमा 3200 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका अनेक रेल तथा सड़क पूर्वाधार परियोजनाहरूको आधारशिला पनि राख्नुहुनेछ। उहाँले पश्चिम बंगालमा 4 प्रमुख रेलवे परियोजनाहरूको शिलान्यास पनि गर्नुहुनेछ। यसमा बालुरघाट र हिली बीचको नयाँ रेल लाइन, न्यू जलपाइगढ़ीमा आगामी पुस्ताको मालदुवानी मर्मत सुविधाहरू, सिलगढ़ी लोको सेडको उन्नयन र जलपाइगढ़ी जिल्लामा वन्दे भारत रेल मर्मत सुविधाहरूको आधुनिकीकरण सामेल छन्। प्रधानमन्त्रीले मालदामा 4 नयाँ अमृत भारत एक्सप्रेस ट्रेनहरूलाई भर्चुअल रूपमा झण्डा देखाउनुहुनेछ। साँझ श्री मोदी असमको गुवाहाटीमा बोडो समुदायको समृद्ध सम्पदाको उत्सव मनाउने ऐतिहासिक सांस्कृतिक कार्यक्रम बागुरुम्बा दौ 2026मा भाग लिनुहुनेछ।
पश्चिम बंगालमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित भ्रमण भन्दा पूर्व मालदामा सुरक्षा व्यवस्था कड़ा गर्न वायुसेनाको व्यापक रिहर्सल शुरू भएको छ। National security guard NSG commando अनि स्पेशल प्रोटेक्सन ग्रुप एसपीजीले मालदा टाउन रेलवे स्टेशनको प्लेटफर्म नम्बर 1 अनि 2 लाई आफ्नो नियन्त्रणमा लिएको छ। स्टेशन परिसरलाई लगभग हवाई अड्डा जस्तै सजाइएको छ, जहाँ विभिन्न ऋषि मुनिहरू अनि महापुरूषहरूको प्रतिमा स्थापित गरिएको छ। साथै रंगीन बत्तीहरूद्वारा स्टेशनलाई आकर्षक रूप दिएको छ। आज अपराह्नदेखि साँझसम्म चरणबद्ध ढंगमा भारतीय वायुसेनाको हेलिकप्टरहरूले मालदा टाउन स्टेशन नजिक लक्ष्मण सेन स्टेडियम स्थित हेलिपेड अनि प्रस्तावित सभा स्थल क्षेत्रमा ल्यान्डिङ गरेका थिए। सुरक्षा व्यवस्थालाई अझ बलियो बनाउनका लागि 4वटा अतिरिक्त वायुसेना हेलिकप्टर पाइलटहरूलाई रिजर्भ राखिएको छ। मालदा ब्लकको बाइपास रोड नजिक माडीपुर इलाकामा प्रधानमन्त्रीको जनसभा स्थलको निर्माण कार्य लगभग पूरा भइसकेको छ। सूत्रहरू अनुसार आज राति sleeper Vande Bharat train Malda town station आइपुग्ने सम्भावना छ, जसको औपचारिक उद्घाटन प्रधानमन्त्रीले भोलि गर्नुहुनेछ। यसको साथै प्रधानमन्त्रीले यसै स्टेशनदेखि 8 अन्य रेलगाड़ीहरूको पनि उद्घाटन गर्नुहुनेछ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगाललाई भोलि प्रधानमन्त्रीले ठूलो सौगात दिने बताउनु भएको छ। उहाँ आज नयाँ दिल्लीबाट बागडोग्रा हवाई अड्डा त्यसपछि एनजीपी रेलवे स्टेशन आउनुभयो। एनजीपीबाट ट्रेनमा सवार भएर मालदाका लागि उहाँ प्रस्थान गर्नुभयो। संवाददाताहरूलाई जानकारी गराउँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि गुवाहाटी कोलकाता बीच देशको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई हरियो झण्डा देखाउने साथै राज्यका लागि एक दर्जन भन्दा बढ़ी नयाँ ट्रेनहरूलाई हरियो झण्डा देखाउने भन्दै राज्यमा 101 रेलवे स्टेशनहरूको पुनर्निर्माण भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, न्यू जलपाइगुड़ी रेलवे स्टेशनलाई विश्वको अत्याधुनिक स्टेशन बनिरहेको भन्दै दुईवटा थप प्लेटफर्म बनिँदैछ तथा थप ट्रेनहरू सञ्चालित गरिने बताउनुभयो। उहाँले भन्नुभयो,
कल प्रधानमंत्री जी पश्चिम बंगाल को एक दर्जन से ज्यादा नई ट्रेन की सौगात दे रहे हैं और जो वंदे भारत स्लीपर ट्रेन है उसका पहला सर्विस चालू होगा कल गुवाहाटी से कोलकाता के बीच माननीय प्रधानमंत्री जी इनॉग्रेट करेंगे। प्लस अमृत भारत एक्सप्रेस ट्रेन रवाना हो रही है और साथ ही साथ पश्चिम बंगाल में 101 स्टेशन का कंप्लीट पुनर्निर्माण किया जा रहा है, रिकंस्ट्रक्शन किया जा रहा है। उसमें NJP station world class station बनने के तैयारी में है। दो प्लेटफॉर्म्स एनजेपी में ऐड हो रहे हैं नए, प्लस बहुत सारा नया एरिया निकलेगा जिसमें IT hub बनाया जा सकता है। साथ ही साथ एनजेपी में ट्रेन और ज्यादा चालू कर सके और ज्यादा ट्रेन यहाँ से स्टार्ट कर सके, उसके लिए भी एक अलग से व्यवस्था करके कोचिंग मेंटेनेंस का जो डिपो होता है, फैसिलिटी होता है, उसको तेजी से आगे।
भारतीय जनता पार्टीले आज नयाँ राष्ट्रिय अध्यक्षको निर्वाचन प्रक्रियाको औपचारिक घोषणा गर्दै भाजपाको संगठन महोत्सव 2024 अन्तर्गत पार्टीको राष्ट्रिय अध्यक्षको निर्वाचनको लागि नामाङ्कन 19 जनवरीदेखि शुरू हुने अनि 20 जनवरीमा अध्यक्षको नामको आधिकारिक घोषणा गरिने बताएको छ। भाजपा राष्ट्रिय निर्वाचन अधिकारी तथा राज्यसभा सांसद डाक्टर के लक्ष्मणद्वारा जारी कार्यक्रम अनुसार यो सम्पूर्ण प्रक्रिया पार्टीको केन्द्रीय कार्यालय 6A Deendayal Upadhyay मार्ग नयाँ दिल्लीमा सम्पन्न हुनेछ। त्यसपछि 19 जनवरी सोमबार नामाङ्कन हुनेछ। त्यसै दिन नामाङ्कन पत्रहरू दिउँसो 2 बजेदेखि 4 बजेसम्म दर्ता गरिनेछ। नामाङ्कन पत्रहरूको जाँच 4 बजेदेखि 5 बजेसम्म हुनेछ र फिर्ता लिने अवधि साँझ 5 बजेदेखि 6 बजेसम्म रहनेछ। उत्तर बंगाल भ्रमणको पहिलो दिन मुख्यमन्त्री ममता ब्यानर्जीले सिलगढ़ीलाई एउटा ठूलो उपहार दिनुभएको छ। आज उहाँले मतिगढ़ामा प्रस्तावित महाकाल महातीर्थ मन्दिरको आधारशिला राख्नुभयो। यो मन्दिर विश्वको सबैभन्दा ठूलो शिव मन्दिरहरूमध्ये एक हुने मुख्यमन्त्रीले दावी गर्नुभएको छ। आधारशिलाको कार्यक्रम पूर्व मुख्यमन्त्रीले विभिन्न विकास परियोजनाहरूको पनि शुभारम्भ गर्नुभयो। मन्दिरको विशेषताहरू अनि योजनाबारे उहाँले विस्तृत जानकारी दिनुभयो। मुख्यमन्त्रीले मन्दिरको नाम महाकाल महातीर्थ राख्नुभयो, जहाँ शिवको 216 फिट अग्लो भव्य प्रतिमा हुनेछ। यस महातीर्थमा एकैसाथ लगभग 1 लाख श्रद्धालु एकत्रित हुन सक्नेछन्। आगामी 2 देखि 2.5 वर्षभित्रमा मन्दिर निर्माण कार्य पूरा हुने लक्ष्य राखिएको मुख्यमन्त्रीले बताउनुभयो। सिलगढ़ी शहरको केन्द्रमा स्थित यस मन्दिरको लागि आवश्यक भूमि एक ट्रस्टलाई सुम्पिएको छ। यो मन्दिर उत्तर बंगालको आध्यात्मिक अनि सांस्कृतिक एकताको एक अनौठो प्रतीक बन्ने उहाँले अझ बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks.
ISI, CRS or Hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा सिलगढ़ीमा प्रस्तावित महाकाल मन्दिरको शिलान्यासलाई लिएर उत्तर बंगालको राजनैतिक दिएको छ। एकातिर तृणमूल कंग्रेसले यसलाई विकास अनि धार्मिक पर्यटनसित जोडेर हेरिरहेको छ भने अर्कोतिर भाजपाले मन्दिर निर्माणको लागत र राज्य सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ।
हिज दार्जीलिङका सांसद अनि भाजपाका केन्द्रीय प्रवक्ता राजु विष्टले सिलगढ़ीमा आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, मन्दिरको निर्माण ट्रस्टी बोर्डको माध्यमबाट भएको बताइरहेको छ, तर सम्पूर्ण आयोजन सरकारको ब्यानरमा भइरहेको छ। सरकारी स्तरबाटै निमन्त्रण पत्र किन पठाइँदैछ र मन्दिर निर्माणको लागि धनको स्रोत के हो भनी उहाँले प्रश्न गर्नुभएको छ। भाजपाका आरोपहरूमाथि सिलगढ़ीका मेयर गौतम देवले प्रति प्रश्न गर्नुहुँदै यस प्रकारको बयानको उत्तर दिनु आवश्यक नरहेको बताउनु भएको छ। कार्यक्रममा आमन्त्रित पद्मश्री सम्मानित भवैया गायिका गीता राय बर्मनले शिलान्यास समारोहमा सामेल हुनदेखि अस्वीकार गर्नुभएको छ। पद्मश्री प्राप्त भए पनि उहाँलाई राज्य तथा ब्लक स्तरको सांस्कृतिक कार्यक्रमदेखि टाढा राखिएको उहाँले आरोप लगाउनु भएको छ। तथापि पद्मश्री पुरस्कारद्वारा सम्मानित लेखक नगेन्द्रनाथ राई भने कार्यक्रममा सामेल हुने सम्भावना छ। यस वर्ष 2026 को विधानसभा चुनाव पूर्व उत्तर बंगालमा आफ्नो पकड़लाई बलियो बनाउनको लागि तृणमूल कंग्रेसको लागि यो परियोजना प्रतिष्ठाको लड़ाई मानिँदैछ। अलिशा खवास, आकाशवाणी खरसाङ।
जनसभा आयोजना गर्ने अनुमति दिन अदालतको आदेशपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादका सदस्यहरूले आज दार्जीलिङको चोक बजारमा रहेको सुमेरो मञ्चमा सार्वजनिक जनसभा आयोजना गरेका छन्। जनसभाको क्रममा उनीहरूले छैटौं अनुसूची आफ्नो मुख्य एजेन्डा भएको र भविष्यमा आफ्नो पार्टीले अभियानमा महान गोर्खा नेता सुभाष घिसिङको सिद्धान्तलाई अनुसरण गर्ने बताए। सबै पार्टी समर्थकहरूको उपस्थितिमा जनसभाबाट उनीहरूले आफ्नो नयाँ पार्टीको झण्डा पनि अनावरण गरेका छन्। वर्ष 2007 देखि 2018 सम्मको आन्दोलनको समयदेखि थाँतीमा रहेको विद्युत बाँकी रकम हिजो पश्चिम बंगालको द्वारे सरकार योजना अन्तर्गत जम्मा 21,47,396 रूपियाँ सफलतापूर्वक पश्चिम बंगाल राज्य विद्युत वितरण कम्पनी लिमिटेड WBSEDCL Takdah छाउनी कार्यालयमा भुक्तानी गरिएको छ। द्वारे सरकार योजनाको आधारमा 100% LPSC late payment surcharge अनि 50% OSD outstanding dues छुट गरिएको थियो, जसमा 8 नम्बर सिकारीधुरा ग्लेनबन चिया बगानका बासिन्दाले यस योजना अन्तर्गत LPSC अनि OSD मिलाएर 150% जम्मा रकम 2,30,11,370 रूपियाँ छुट पाएको जानकारी सिकारीधुरा समाजका सचिव श्री विकास तामाङले गराउनु भएको छ। चाँद एफसी घैयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने पहिलो टिम बनेको छ। घैयाबारी स्पोर्ट्स वेलफेयर एसोसिएसनको आयोजनामा गत 3 जनवरीदेखि घैयाबारीको नेताजी हाई स्कूलको खेल मैदानमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको पहिलो क्वार्टर फाइनल खेल आज चाँद एफसी र फ्रेन्ड्स क्लब नयाँ बस्तीमा सम्पन्न भएको थियो। यस पहिलो क्वार्टर फाइनल खेलको पहिलो हाफमा चाँद एफसीको तर्फबाट जर्सी नम्बर 9 आर्यन शर्माले गोल गरेर बढ़त बनाएका थिए। निर्धारित समयसम्म पनि फ्रेन्ड्स क्लबले कुनै गोल नगरेपछि खेल 1-0 को अन्तरले जितेर चाँद एफसी टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने पहिलो टिम बनेको छ। कोलकाता लगायत सम्पूर्ण पश्चिम बंगालमा फेरि जाडो बढेको छ। राज्यको अधिकांश भागहरूमा बाक्लो कुहिरो लाग्ने मौसम विभागले चेतावनी जारी गरेको छ। उत्तर बंगालको दार्जीलिङ, जलपाइगुड़ी, कालेबुङ, कोचबिहार, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर अनि मालदा जिल्लामा बाक्लो कुहिरो लागिरहने सम्भावना छ, जसको कारण दृश्यता घटेर 199 मिटरदेखि 50 मिटरसम्म पुग्न सक्ने मौसम विभागले जानकारी गराएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले केवल 10 वर्षमा स्टार्टअप इन्डिया क्रान्ति बनेको बताउनु भएको छ। पश्चिम बंगालमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित भ्रमण पूर्व मालदामा सुरक्षा व्यवस्था कड़ा गर्न वायुसेनाको व्यापक रिहर्सल शुरू भएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगाललाई भोलि प्रधानमन्त्रीले ठूलो उपहार दिने कुरा बताउनु भएको छ। उत्तर बंगाल भ्रमणको पहिलो दिन आज मुख्यमन्त्री ममता ब्यानर्जीले सिलगढ़ीको मतिगढ़ामा प्रस्तावित महाकाल महातीर्थ मन्दिरको आधारशिला राख्नुभयो। कोलकाता लगायत सम्पूर्ण पश्चिम बंगालमा फेरि।
जाडो बढेको छ। राज्यको अधिकांश भागहरूमा बाक्लो कुहिरो लाग्ने मौसम विभागले चेतावनी जारी गरेको छ। र चाँद एफसी घाइयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने पहिलो टिम बनेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। यसका साथै अघिल्लो समाचार अहिले 7:50 लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।